सहकारी क्षेत्रका विविध समस्या र मुद्दाहरूलाई सम्बोधन गर्ने भन्दै सहकारी ऐन 2074 ल्याइएको थियो, तर ऐन पूर्ण रूपमा कार्यान्वयनमा आउन नपाउँदै संशोधन तयारी सुरु भएको छ। विशेषतः सहकारी भित्रका विविध विषयगत तथा वस्तुगत सङ्घ र तिनका प्रतिनिधि निकायबीच सहमति जुट्न नसक्दा ऐन संशोधनमा मतैक्यता देखिएको हो। अहिले एक आपसमा विवाद सतहमा आएका छन्। ऐन संशोधनका लागि राष्ट्रिय सहकारी महासङ्घले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सुझाव समेत पठाएको छ। ऐन संशोधनका लागि कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा समेत छलफल सुरु भएको छ। सरकारले सहकारीलाई तीन खम्बे अर्थनीतिमा राखेको पनि छ, तर राष्ट्रिय उत्पादनमा सहकारीको योगदान कमजोर छ। उत्पादनशील क्षेत्रमा सहकारीलाई डोर्याउन ऐन बाधक बन्न नहुने तर्क छ।
कृषि संस्था होस् अथवा अन्य विषयगत संस्था होस्, उनीहरूले चाहिँ उत्पादन र सेवाको क्षेत्रमा जानको लागि चाहिँ विभिन्न अन्य ऐन कानुनहरू चाहिँ बाधक छन्, त्यो सजिलै जानै पाउँदैन।
यता बचत तथा ऋण सहकारी सङ्घ नेफस्कुनले भने भर्खर भर्खर बनेको ऐन कार्यान्वयनकै अवस्थामा रहँदा संशोधनमा जान नहुने धारणा राख्दै विधायिकाको मनसाय र सरकारको प्रभावकारितामाथि नै प्रश्न उठाएको छ। सांसदहरू सहकारीहरूले गैरकानुनी धन्दा चलाइरहेको र सरकारले व्यवस्थित गर्न खोज्दा उल्टै च्यालेन्ज गरेको आरोप लगाइरहेका छन्।
सहकारीभित्रको यो विवादको विषयभन्दा पनि सहकारीलाई समृद्ध बनाउनका लागि, सहकारीभित्र सुशासन खोज्नका लागि हाम्रो यो बहस हो, यो छलफल हो। यसले सहकारी क्षेत्रलाई समृद्ध बनाउँछ।
सहकारी अभियानले नाजायज माग उठाएर ऐन संशोधनको बखेटा झिक्ने र संशोधन पश्चात पनि फेरि संशोधनको मुद्दा उठाउन नहुने उत्तिकै आवाज छ।
महासङ्घले ऐन संशोधनको अगुवाई गरिराखेका छ। महासङ्घका आवाजहरू हामीले सुन्नुपर्छ, तर महासङ्घ आफैले कार्यान्वयन नगरेका उजुरीहरू हामीले चाङका चाङ लाएर राखेका छौँ। कार्यान्वयनमा हामी कहाँ चुक्यौँ, हामीले विचार गर्नुपर्ने विषय यो छ।
ऐन संशोधनको विषयलाई लिएर सहकारी कर्मीहरू दुई कित्तामा विभाजित छन्। एकले अर्कोको कामप्रति सद्भाव राख्न नसक्दा सहकारी क्षेत्रमा आएको तिक्तताको अवस्था अन्त्य गर्नुपर्ने खाँचो देखिन्छ। हरिशरण नेउपाने, काठमाडौँ।